त्यसलाई बिर्सिदिने। म ज्ञानेन्द्र दाईको कार्यकर्ता होइन।
उहाँलाई त्यही भएर यो हुर्काउनुपर्छ, जोगाउनुपर्छ, हामी सबै मिल्नुपर्छ, यस्ता बिरुवा तमामलाई मलजल पानी हाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हजुर,
स्वागत छ सबैलाई हाम्रो इन्द्रेणी टिमलाई नै। पहिला त
धेरै धेरै धन्यवाद तपाईँहरू सबैलाई दिनभरिको प्रतीक्षामा। अहिले बेलुका कति बज्यो कुनै मैले त हेरेँ होइन, 8 बज्नु लाग्यो।
7-8 बज्यो
8 बजे करिब।
म 12 बजे यो स्टेजमा बसेको हो, यहाँ लेख्नु भएको छैन।
अब बेलुकाको 12 बज्छ कि भन्ने डर लागिरहेको छ।
यहाँ धेरै बिरामी छन् देख्नुभयो। अहिले पनि 4जना टोली अहिले आउनुभयो, 3जनालाई सघाएँ, अझ 2जना टोली त नभएरै जानुभयो। किनभने
यता हाम्रो रमेश प्रसाई एउटा सशक्त व्यक्तिलाई आज यो ठाउँमा पाएका छौँ। रमेशजी, कस्तो भयो आजको बिहानदेखि अहिलेसम्म?
असाध्यै रमाइलो भयो र जब पनि म इन्द्रेणी आउँछु मलाई एउटा अद्भुत ऊर्जाको आभास हुन्छ, किनभने इन्द्रेणीमा जसरी सहयोग जुटिरहेको हुन्छ, साँच्चीकै म यहाँ एउटा राष्ट्रिय एकता तरङ्गित भइरहेको पाउँछु। कुनै जाति, कुनै वर्ग, धर्म, संस्कृतिको विभेद बिना सबै नेपालीहरू एकअर्काका लागि जुटेको, देश विदेशमा रहेका नेपालीहरू जुटेको पाउँछु। र कृष्ण दाई लगायतको टिमले अहोरात्र पीडितहरूको सेवा गरिरहँदा, बिरामीहरू पनि विश्वास गरेर, उहाँहरूलाई विश्वास गरेर यहाँसम्म आइरहँदा र देश विदेशबाट यसरी नै सहयोग पनि जुटिरहँदा एउटा सङ्गीत र सेवाको सम्मिश्रण हो इन्द्रेणी। मलाई रमाइलो लाग्यो।
अझ कमलासँग दोहोरी खेल्नुभयो, अमृतजी पनि साथमा हुनुहुन्छ, कमलालाई जसले काठमाडौँ ल्याउनु भएको थियो होइन, अब कृष्ण सर यहाँ साथमै हुनुहुन्छ जसले कमलालाई यति बेला संरक्षण गरिराख्नु भएको छ।
हजुर,
उहाँहरूको विषयमा जस्तो अमृत, कृष्ण सर र कमलाको विषयमा तपाईँ के भन्नुहुन्छ, कस्तो लाग्यो उहाँसँगको दोहोरी?
सर्वप्रथम त कमलाको कुरा गर्दा कमला अद्भुत प्रतिभाको सागर हो, असाधारण प्रतिभा हो, त्यो असाधारण प्रतिभा हो। यति सानो उमेरमा त्यति धेरै सृजना गर्न सक्नु भनेको त्यो असाधारण कुरा हो। कमला अद्भुत प्रतिभा हो र कमला समाजका विभिन्न विकृतिहरूको लागि पनि एउटा उत्प्रेरणा हो। जस्तो छोरा र छोरीको कुरा चर्चा गर्छौँ नि हामी, कतिपय भ्रूण हत्याहरू हुने गरेको हामी सुन्छौँ होइन, यी सबै कुराको लागि कमला एउटा दरिलो थप्पड हो यी कुसंस्कृतिहरूको लागि, र छोरीहरूको लागि पनि ऊ उत्प्रेरणा हो। र बालबालिकाहरूमा एउटा मौलिक संस्कृति जागेको एउटा असल उदाहरण हो। जसरी बालबालिकाहरूले अब उसको सिको गरेर मौलिक संस्कृति सिक्नेछ पछिको पुस्ताले, मलाई त्यस्तो लाग्छ।
तपाईँ आफै पनि दोहोरी मिठो गाउनु हुँदो रहेछ।
म त सोखले हजुर कहिलेकाहीँ।
तपाईँको होइन सोख भन्दा नि हामीले जसरी तपाईँलाई चिन्थ्यौँ होइन, एकपटक इन्द्रेणीकै कृष्ण कँडेलसँगको दोहोरी हेरिसकेपछि साँच्चै तपाईँसँग अर्को अद्भुत क्षमता रहेछ भन्ने त्यहाँबाट महसुस भयो।
हजुर हजुर
तपाईँलाई त्यहाँ कमेन्टहरू पनि एकदमै धेरै आएको थियो होइन, साँच्चैकै रमेश प्रसाई भनेको समग्र क्षेत्रलाई ओगेट्न सक्ने व्यक्ति हुनुहुँदो रहेछ भन्ने।
हजुर।
सायद पहिलोचोटि दोहोरी कृष्ण कँडेलसँगै भएको थियो,
होइन, काठमाडौँमा भएको थियो, म अलिअलि गाउँथेँ तर त्यो भिडियो चाहिँ प्रकाशित भएको थिएन।
त्यो नै पहिलो भयो।
होइन, काठमाडौँको एउटा दोहोरी साँझको भिडियो प्रकाशित भयो, त्यो चाहिँ दाइले हेर्नुभएछ त्यो भिडियो, अनि दाइले फसाइहाल्नुभयो नि।
ए दाइले बजाइदिनु त्यो फस्ने ठाउँ राम्रो थियो नि त फेरि।
त्यो फसाइ मिठो थियो, त्यो फसाइ मिठो थियो। आजको कमलासँगको त हार पनि मिठो हुन्छ, हेर्नुहोस् त्यति राम्रो उनको, त्यति अद्भुत प्रतिभा छ।
अमृतजीलाई के भन्नुहुन्छ जसले यहाँ ल्याइदिनु भयो?
म अमृत सापकोटाज्यूलाई म नमन गर्न चाहन्छु। यस्तो हुन्छ, बाटो देखाउने कोही नहुँदाखेरि मानिसले बाटो बिराउन सक्छ। धेरै प्रतिभाहरू त्यत्तिकै सडेर पनि गएका छन्, हामी गाउँघरमै पनि देख्न सक्छौँ कति प्रतिभाहरू खेर गइरहेका हुन्छन्। उहाँले एउटा प्रतिभालाई सही प्लेटफर्म दिलाउनु भयो, त्यसप्रति म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँले कृष्ण कँडेलले दिनुभएको केही रकमको 20% रवि लामिछानेले बनाउँदै गर्न लाग्नु भएको अस्पतालको लागि होइन,
राष्ट्र
हजुर,
राजकोट अस्पतालको लागि सहयोग गर्ने पनि भन्नुभयो।
हो,
यो जहाँ तपाईँले सहयोग पाउनुहुन्छ त्यसमा चाहिँ केही प्रतिशत छुट्टै हाल्नुहुन्छ है, यो चाहिँ कति खुसी लाग्दो कुरा।
हजुर हजुर। यो मैले यो केही प्रतिशत छुट्याउनु नै त खुसी लाग्दो कुरा होइन, यो त मेरो आत्मसन्तुष्टिको लागि हो। तर के हो भने हामी सबैले यदि आफ्नो कमाइबाट केही अंश, हाम्रो त यो त हामीले छुट्याएको भन्दाखेरि पनि हाम्रो यो चलनै हो क्या, तपाईँको परम्परा नै हो, शास्त्रले नै दशांश दान गर्नु भन्छ होइन, र आफूले दिइरह्यो भने आफूले पनि पाइराखिन्छ। त्यसरी नै जसरी कृष्ण दाईले पीडितहरूलाई मद्दत गरेर आम नेपालीको माया पाइरहनु भएको छ।
कृष्ण दाई, तपाईँले पनि जस्तो रमेश प्रसाईजीले म यो समाजसेवा त छँदैछ आफ्नो ठाउँमा, सहयोग समाजसेवा म गर्छु नै, तर सहयोग अरूले दिएको लिन्न भन्ने प्रतिबद्धता उहाँको बारम्बार हुन्छ। इन्द्रेणीले दिएको यो सहयोग चाहिँ म फिर्ता गर्दिनँ भन्ने तरिकाले लिनुभयो। तपाईँ यसमा चाहिँ कतिको भाग्यमानी मान्नुहुन्छ?
म एकदमै, किनभने रमेशजी मेरो एउटा यस्तो साथी हो जसको मैले पहिला सुरुमा उहाँको भिजुअल देखेँ, उहाँको बोली सुने, मलाई शङ्कै लाग्यो।
हो कि होइन उहाँको खास पेस, किनभने अहिले त त्यस्तो गर्छन् किरेमिरे पारेर, किनभने मान्छे सङ्घर्षमा जाँदाखेरि त्यस्तो बाजानी अदृश्य शक्तिबाट चल्नु भएको कि उहाँभित्रबाट देशमा त्यस्ता आन्दोलनहरू पनि हुन्छन् भने। अनि 100 चोटि जति हेरेँ उहाँले बोलेको, ओहो मलाई आँसु झरे, ए यस्तो साँच्चैको प्रतिभा रहेछ। अनि त्यसका पछि मैले रमेशजीलाई खोजेर मोबाइलमा फोन गरेँ, अनि उहाँ यति शालीन, यति भद्र, यति सहज र यस्तो बौद्धिक, मलाई गर्वका आँसु झरे। किनभने यो देश, यहाँको भूगोल, यहाँका जनता, यहाँको रहनसहन, यहाँको संस्कार, सभ्यता, संस्कृति, इतिहास, यी सबै चिजको लागि ढुङ्गा ढुङ्गामा टेक्दै समाजमा असल, खराबलाई असल, असललाई अझ असल बनाउनुपर्छ भन्ने अभियान साथमा हिँडेको। आफूले नदेखेको मान्छे आफूभन्दा पनि अझ असाध्यै भित्र दरिलो सोचबाट अगाडि बढिया देख्दा त मलाई कति खुसी लाग्यो होला भन्नुहोस् त। आज रमेशजीलाई मैले अस्ति भने, रमेशजीलाई मलाई सायद अमेरिकाबाट पुरस्कार दिने मान्छे पनि एउटै टोलीले सबैलाई राख्यो। अनि रमेशजीको एक्जाम छ पर्सि, तर पनि रमेशजीले इन्द्रेणीमा आउने भनेपछि त्यसलाई इन्कार गर्नु भएन र आउनुभयो। मलाई त्यसमा अत्यन्तै खुसी छ। उहाँलाई धेरैले सहयोग गर्नुपर्छ जस्तो लाग्छ, किनभने अस्ति अघि जीवनले मैले दिएको पैसाले घोपा क्याम्पमा भन्नुभयो नि, त्यो जीवन भाइले भन्नु स्वाभाविक हो। तर जीवनलाई म फेरि सम्झाउँछु, जीवन भाइ तपाईँले अहिले मोबाइलबाट खिचिराख्नु भएको छ, म जस्तैले दिएको 25 जनाले दिएको पैसा जम्मा गरेर राम्रो क्यामेरा खिच्नुहोस्, त्यो कि पछिको जुगमा पनि हेर्न पाउन्, त्यसकारण प्रविधिमा पनि सम्पन्न हुनुपर्छ भनेर मैले जीवनलाई दिन्छु, किनभने जीवनको त म दाइ हो नि, मैले अर्थ बुद्धि दिँदा केही फरक पर्दैन। त्यसकारण अहिले जति पनि भइराखेको छ आजको कार्यक्रममा indreni.com युट्युबमा गएपछि सबैले फेरिस्त थाहा पाउनुहुनेछ।
मजाले।
सबै युट्युब च्यानलका साथीहरूलाई म धन्यवाद दिन्छु। मैले त्यति भनेको छु युट्युब च्यानललाई शीर्षक फरक राखेर 10 लाखले हेर्नु चाहिँ शीर्षक जस्ताको तस्तै राखेर 10,000ले हेऱ्यो भने त्यो 10,000 शक्तिशाली रूपमा आउँछ। हिजो इन्द्रेणी हेर्ने छन् भन्दैन थिए, तर आज इन्द्रेणीमै एउटा राम्रो भयो मौलिकतामा
अझ इन्द्रेणीको टाइटल राख्दै पनि चल्छ, कति
चल्छ। तर किन भन्दाखेरि मलाई के लाग्छ भने आज मैले मात्रै गरेर हुँदैन, आज तपाईँहरू सबैले लिएर हिँड्नुभयो, मलाई कति खुसी भयो। ल हेर्नुहोस्, मैले सक्ने भए त यहाँ हजारौँ बिरामी आउँछन्, अनि म भाग्य भाइहरू अरू अरूले कार्यक्रममा यो दुखी यो पीडित भन्दै हिँड्दा मलाई क्या खुसी लाग्छ, हो किन भन्नुहोस् त, एक्लै त सम्भव हुँदैन। अनि यस्ता राष्ट्रभक्तहरू देशको चिन्तन लिनेहरू धेरै भयो भने देश बन्छ। कला र संस्कृतिको लागि भोलिको पुस्ताले इन्द्रेणी एउटा त्यस्तो कालखण्ड थियो नेपालको लोक संस्कृतिमा अतिक्रमण भएको बेलामा, त्यही बेलामा जब इन्द्रेणी नबिउजिएको भएर यात्रा नगरेको भए आज यो मौलिकताको यो पहिचान हुन्थेन, फिल्ममा पनि मौलिक गीत हाल्ने अवस्था आउँथेन। तपाईँ भन्नुहोस्, देउडा गीतलाई बिगारेर आधुनिक बनाएर गाउन लागिसकेको थियो समाजले त, तर आज टिपिकल देउडा फिल्ममा राख्न खोज्नु भनेको त यो चान्चुन सङ्घर्ष छैन नि त। यो झड्याम्म हत्या हिंसा नहुने हुँदा थाहा हुँदैन, बिस्तारै मन्द रमेशले भने चाहिँ लाग्ने हो। तर यहाँ धेरै राम्रो छ। त्यस कारण जति पनि संसारभरिका दर्शक हुनुहुन्छ, तपाईँहरू जति laligurans.com, अर्को खरो मिडिया यहाँ आउनुभएको छ, प्रयास मिडिया, मैले त सबै मिडिया साथीको नाम भन्दा म केही पनि घट्दिनँ, मिलिजुली हामीले एउटा मिडियाले अर्काको भन्दा पनि इज्जत गए जस्तो मान्छौँ, जातै गए जस्तो मान्छौँ होइन।
मिलिजुली
त्यसकारण हाम्रो एक्सन नेपालका त एक्सनै दिइराख्नु भएको छ हाम्रो जीवन विष्टजीले।
एक्सन नेपाल छ यहाँ।
मोबाइलबाट हेर्नुहोस्, तपाईँको एक्सन फरक होस्। अबको 10 महिनामा तपाईँ मलाई भेट्दा केही सिप लागेन भने मै दिउँला 30,000 होइन, त्यो क्यामेरा एउटा किनिहाल्नुपर्छ।
आफ्नै मिहिनेत देखिन्छ दाइ।
मेहनतै तपाईँको मेहनत मेरो मेहनत एउटै मेहनत हो कि एउटाले एउटालाई सघाउँदा केही फरक पर्दैन होइन र।
रमेशजी के भन्नुहुन्छ? उहाँ त तपाईँले जस्तो कृष्ण कँडेलले एउटै आग्रह गर्नुभएको थियो, अब चाहिँ तत्काल चाहिँ हामी रमेश प्रसाईलाई ल्याउँदैछौँ, कमलाजी ल्याउनु पऱ्यो यहाँ भनेर तपाईँलाई आग्रह गर्ने बित्तिकै ओहो रमेशजी आउँदै हुनुहुन्छ हुन्छ भनेर तपाईँले स्वतः स्वीकार्नु भएको थियो। के भन्नुहुन्छ रमेशजीलाई कसरी चिन्नुभयो, कुन रूपमा तपाईँले हेर्नुहुन्छ? तपाईँ आफै पनि सञ्चारकर्मी, उहाँ पनि एउटा रेडियो कर्मी, उहाँको कार्यक्रमहरू नियमित हेर्ने एउटा तपाईँ सुन्ने श्रोता भएको हुनाले पनि, तर के भन्नुहुन्छ?
ओके, कृष्ण दाईकै शब्दलाई सापट्टि लिँदै अघि भन्नुभएको थियो, मैले भिडियो धेरै हेर्थेँ, एउटा बन्द एउटा रेडियो कोठामा एकदम बोल्नुहुन्थ्यो कि उहाँको त्यो शब्दहरूको त्यो प्रहार चाहिँ यस्तो चोटिलो छ कि अनि ओहो यसरी बोल्ने एउटा अचम्मै लाग्थ्यो कि त्यसरी बोल्दाखेरि। अनि म धेरै हेर्थेँ, जस्तै अब अस्ति भर्खर कोरिया जानुभयो होइन, कोरिया गएर मन्जु पौडेल दिदीसँग पनि दोहोरी गाएको त्यो पनि हेरिसकेको छु मैले। प्रायः रमेश सरको म सबै हेर्छु। अब जस्तै अस्ति चितवनमा जानुभएको थियो, चितवनमा काठमाडौँ पहिला हुनुहुन्थ्यो, काठमाडौँबाट चितवन जानुभयो लगायत म हरेक उहाँको हेरेको हुन्छु कि।
शीर्षक लेख्छन्, बेकार गर्छन्, हामीलाई दुःख गर्छन् यो भनेर हामीलाई गाली पनि गरे तिनीहरूले, हेर्नुहोस्। अनि ऊ त पहिला त थुनिएकै रहेछन्, पछाडि जब शालिग्राम तिमिल्सिना शालिग्राम पुडासैनीको आइसक्यो नि बाहिर आइसकेपछि त ए यस्तो भयो भनेपछि उसलाई छोडेको भइसक्यो। त्यस कारण हेरेर कन्टेन्टमा गएर के हो वास्तविक बुझेर गर्दाखेरिमा त्यो अफवाह फैलाएर भ्रष्टाचारी भनेर मात्रै कराएर मात्रै भ्रष्टाचारी सिद्धिन्न नि त। भ्रष्टाचारीलाई ट्याक्क भेटाउनु ल्याएर ल सरकार तँ कारबाही गर, ल यसलाई ठिक गर भनेर यसरी प्राविधिक रूपबाट जानु पऱ्यो कि कराएर आफूले के गरिरहेको छ 20औं वर्षमा थाहा छैन, उही मान्छे एक्कासी आएर भ्रष्टाचार भनेपछि हो भन्दै हामी त्यसको पनि मूल्याङ्कन गर्दै जाऊँ क्या रमेशजी, हो कि होइन भन्नुहोस् त।
दिनु पर्यो।
अहिले त सबै भ्रष्टाचार विरोधी यार, सबै जो जसले भ्रष्टाचार गरेर मन्त्रालयमा बस्दा कुम्ल्याएर खाए सबै भ्रष्टाचार विरोधी, हल्लाले मात्रै पनि
आत्ममूल्याङ्कन गर्न पनि जरुरी। यो आज दाइले एकदम राम्रो कुरा गर्नुभयो। यहाँ दुईवटा कुरा एकदम नकारात्मक आएका छन् अहिले, कुरा आइहाल्यो कुरामा कुरा होइन। तपाईँको जो पनि भ्रष्टाचार विरोधी अहिले, अनि जो पनि सामाजिक अभियन्ता।
सही हो,
मलाई कहिलेकाहीँ सामाजिक अभियन्ता भन्नुहुन्छ साथीहरूले, मलाई लाज लाग्छ, कसरी भयो म सामाजिक अभियन्ता? आजसम्म मैले समाजको लागि केही पनि गर्न सके जस्तो मलाई लाग्दैन। र चर्को स्वरले बोल्दैमा कोही सामाजिक अभियन्ता हुँदैन।
सही हो, सही
अहिले त अलिकति चर्को स्वरले करायो कि सामाजिक अभियन्ता होइन, भ्रष्टाचार विरोधी।
भ्रष्टाचार विरोधी,
अनि ब्याकग्राउन्ड केही नखोज्ने, मान्छेको पृष्ठभूमि केही नखोज्ने होइन, होइन हप्काउनै
राज्यलाई गाली गरिदियोस्, कसैलाई गाली गरिदियोस्, उहीलाई
रमेशजीलाई अस्ति एउटा प्रश्न आएको थियो फेसबुकमा होइन, मेरो युट्युबमा कमेन्ट गर्नुभएको थियो एकजनाले, रमेश प्रसाई पछिल्लो समय बोल्दैन, तपाईँको चाहिँ यो ज्ञानेन्द्र शाहीको विषयमा पनि बोलेन, त्यस्तै गरी ओम हस्पिटलको विषयमा पनि बोलेन, बाटोघाटोको विषयमा पनि बोल्दैन, के राज्यले किनेको हो भन्ने किसिमको कुरा आएको थियो।
हजुर।
खास भएको के हो, बिक्यो कि के हो साथी?
रमेश प्रसाईलाई किन्न सक्ने माताको पुत्र यो धरतीमा प्रकटै भएको छैन जीवन, प्रकटै भएको छैन।
त्यसो भए किन बोल्न छोड्यो, किन किन?
बोल्न छोडेको चाहिँ यस्तो, विभिन्न कार्यक्रममा म विभिन्न ठाउँमा गइरहँदा अलिकति व्यस्त भएर पनि हो, यहाँहरूकै स्नेहले गर्दाखेरि। र अर्को कुरा चाहिँ एउटा मान्छे एउटै किसिमको विषय र एउटै किसिमको बोली लिएर बारम्बार मान्छेको समय बर्बाद गर्न आइरहनु हुँदैन। विषयवस्तु नयाँ हुनुपर्छ होइन। मलाई हेर्ने जति पनि शुभचिन्तकहरू हुनुहुन्छ नि, मेरो फेसबुक लाइभलाई लाइक सेयर गर्ने मेरा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले म माथि कृपा गरेको हो, मेरो ऋण लिएको होइन कि।
जस्तो
अनि कृष्ण
त्यसकारण
त्यही विषयमा भन्नु नि तपाईँले अघि, जस्तो त्यही विषयमा चाहिँ जस्तो ज्ञानेन्द्र शाहीको विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो छ, ज्ञानेन्द्र दाईका सकारात्मक कामलाई मैले सधैँ समर्थन गरेको छु। तर एक थरी मान्छेको बुझाइ चाहिँ कस्तो छ भने, ज्ञानेन्द्र दाईको जोसँग तर्क परे पनि रमेश प्रसाईले त्यसको विषयमा बोलिदियोस्, अथवा ज्ञानेन्द्र दाईको जुनसुकै उहाँको सङ्गठनको विषय, हरकत नभनौँ, त्यो आफ्नो आफ्नो बुझाइ होला होइन, उहाँको सङ्गठनका कार्यशैलीको बारेमा पनि बोलिदियोस्, उहाँको अभियानको बारेमा पनि बोलिदियोस्, अनि उहाँको को कोसँग तर्क हुन्छ त्यसको विषयमा पनि बोलिदियोस्, त्यो होइन नि।
हरकतलाई
म ज्ञानेन्द्र दाईको कार्यकर्ता होइन। ज्ञानेन्द्र दाईको सत्कर्मलाई समर्थन गरेर त म आफ्नो खर्चमा काठमाडौँ आएको होइन र उहाँलाई भेट्न, त्यसलाई बिर्सिदिने। म उहाँको कार्यकर्ता त होइन नि त, उहाँको सङ्गठनको सदस्य त म होइन। त्यसकारण व्यक्तिको होइन, घटनाको विषयमा बोल्ने हो। त्यतिखेर मैले भनेको के थिएँ भने, म यसको बारेमा बुझेर बोल्नेछु भनेर त्यति मात्र भनेको हो। एक थरी साथीहरूलाई बुझाइमा अलिकति मिसअन्डरस्ट्यान्डिङ
होइन, अहिले म पनि युट्युबर नै भएको छु, म तेरो साथीभन्दा पनि त्यही भएर रमेशजी भनेर प्रश्न गरिरहेको छु।
होइन, ठिक छ।
यो नेपालगञ्जको एयरपोर्टको विषयमा चाहिँ सही कि गलत त जनता जान्न चाहन्छ नि यार।
यस्तो यसलाई दुई कोणबाट बुझ्न सकिन्छ। प्रथम कोणबाट ज्ञानेन्द्र दाई सही हुनुहुन्थेन, किनभने दुईटा कोण भनेको छु है मैले, फेरि यता काट्ने ठाउँ नहोस् भनेर साथीहरूलाई होइन, दुईटा कोणबाट हेर्न सकिन्छ।
फेरि भोलि एकमा
पहिलो कोणबाट ज्ञानेन्द्र दाई अलिकता गलत हुनुहुन्थ्यो, किनभने राष्ट्रको माननीय मन्त्रीलाई राम धुलाइदिने, माननीय मन्त्रीलाई, पर्यटन मन्त्रीलाई राम धुलाइदिने होला, म भन्दैछु त, let me finish first होइन, राम धुलाइदिने यो कोणमा आएर दाई अलिकता भद्दा हुनुभयो त्यति बेला।
अनि मान्छे ढिलो आउने।
अब अर्को कोणबाट त्यो एउटा घटना मात्रै होइन, उहाँ 15 मिनट ढिलो आउनुभएको होस् वा आधा घन्टा ढिलो आउनुभएको होस्, तर त्यो एउटा मात्रै घटना होइन के। यी भिभिआइपीले हामीलाई दिएको पीडाको सानो उदाहरण हो त्यो। हामी 1.5 घन्टासम्म जाममा कुर्नुपर्छ उनीहरूको सवारी हुने बेलामा, सडकै छोडिदिनु पर्ने उनीहरूलाई वीरता हो त्यो होइन। सेक्युरिटी दिने भिआइपीलाई, तर त्यही सेक्युरिटीको बहानामा जनतालाई घन्टौँ घन्टा कुराउने, यस्तो भिभिआइपीबाट यस्तो दुःख शास्ति पाइरहेका जनताले वाक्क भएर ज्ञानेन्द्र दाईको त्यो कदमको समर्थन गरेका हुन् र त्यो कदमले अब झकझकायो पनि उनीहरूलाई
तर रमेशजी, तपाईँले एउटा कार्यक्रममा चाहिँ पर्यटन मन्त्रीको यति बेला रिजल्ट खोज्ने टाइम होइन, केही समय कुर्नुपर्छ, 1.5 महिना मात्रै त भएको छ पनि भनेको होइन र?
होइन। पर्यटन मन्त्रीको रिजल्टको त कुरै भएन नि यहाँ, पर्यटन मन्त्रीको कामको रिजल्ट खोज्ने बेला नै भएको छैन होइन। तर के चाहिँ हो भने पर्यटन मन्त्री योगेश भट्टराई र ज्ञानेन्द्र शाही चाहिँ प्रतिनिधि पात्र भए त्यतिखेर।
पर्यटन मन्त्रीसँग आशा अपेक्षा के छ?
योगेश भट्टराई एकजना युवा नेता हुनुहुन्छ, अहिलेसम्म दाग लागेको छैन, नलागोस् कमरेड, म कामना गर्छु।
ओके, धेरै धेरै धन्यवाद छ। हामीले जति लम्ब्याए पनि यो अन्तर्वार्ता लम्बिरहेको छ।
छोटो यता कृष्ण सरसँग आजको त्रिवेणी दोस्रो पटक कमला बहिनी आउँदाखेरि इन्द्रेणी
कमला कस्तो
आज इन्द्राणी दोस्रो पटक अमेरिकाबाट आउनुभएका कृष्ण तिवारी लगायतका व्यक्तित्वले धेरै सहयोग लिएर आउनुभएको थियो, जो कि धेरै कपडा भाग्य नेउपानेले र मैले लगेर बाँडिदियोस् भन्नुभएको थियो।
कस्तो रह्यो?
त्यसै गरी मलाई, रमेश प्रसाईजीलाई, त्यसै गरी कमला बहिनीलाई उहाँहरूले नगद पुरस्कारसहित लिएर आउनुभएको थियो। त्यस कारण त्यो पुरस्कार लिन पनि अनि त्यही बेलामा ठ्याक्क संजोग कमललाई एक ठाउँमा राखेर मलाई समेत पुरस्कार हुँदा त्यो खुसी पनि। अनि रमेशजीलाई बोलाएँ मैले। रमेशजीको पनि यो बाल प्रतिभासँग नजिक हुने एउटा चाह पनि थियो एकदम।
बुहारी बनाउनेसम्म पुग्नु भएको थियो रमेशजी है?
यो गीतको कथाले माग्यो, त्यो बुहारी सुहारी होइन, यो गीतले जे भन्छ त्यो परिस्थितिमा भयो होइन।
होइन, मैले भन्न खोजेँ त्यो रमाइलो भएको थियो।
तर यसचोटिको इन्द्राणीको यो कमलाको बसाइले पनि टिट फर ट्याट जस्तालाई तस्तै गरेर हान्नुहुन्छ नि बहिनीले, त्यो भने साँच्चै क्षमता छ उहाँलाई। त्यही भएर यो हुर्काउनुपर्छ, जोगाउनुपर्छ, हामी सबै मिल्नुपर्छ, यस्ता बिरुवा तमामलाई मलजल पानी हाल्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र यो पटक इन्द्रेणी.com युट्युब हेरेर यति अस्तिको कार्यक्रममा पनि तपाईँले हेर्नुभयो भने अमृत सापकोटाजीसँग गाएको, शिशिर भण्डारीसँग गाएको, त्यसै गरी राजु परियारसँग गाएको, अनि रबिन लामिछानेसँग गाएको, अहिले
रविन लामिछाने।
चारवटै आएछ।
ट्रेनिङमा रबिन लामिछानेको छ होइन। त्यस कारण चार चारवटा कार्यक्रम एकदम राम्रो गइराखेको छ र राम्रो प्रसङ्ग बगाउनु भएको छ। आज मैले बढी उहाँलाई गाह्रो हुन्छ भनेर दुईवटा मात्रै गाउने गरेको थिएँ। लास्टमा मुन्द्रेले पनि, माग्नेले पनि, दिपक राजगिरीले पनि दोहोरी गाउन प्रयास गर्नुभयो। पहिला त एकदम आक्रामक तरिका जानुभयो, पछाडि त बहिनीसँग सक्ने कुरै भएन उहाँहरूले, अनि बिचमा रोकियो। त्यस कारण यो पटकको दोहोरी पनि संसारभरि कमलाको उन्नति चाहने, प्रगति चाहने, रमेश प्रसाई जस्ता व्यक्तित्वहरूलाई इन्द्रेणीमा देख्न चाहने, कतिचोटिले रमेश प्रसाईलाई, कतिजनाले रमेश प्रसाईलाई इन्द्रेणीमा ल्याउनु भन्नुभएको थियो होइन। अब रवि लामिछानेलाई पनि यही भन्नुहुन्छ, पशुपतिलाई ल्याउ भन्नुहुन्छ, तर आउने नआउने आफ्नो ठाउँमा छ, मैले निम्तो दिने हो होइन। र त्यसकारण आज म के भन्छु भने कमलजी लगायत सबै यहाँ प्रेम सागरजीहरू सबै हुनुहुन्छ, साथीहरूको नाम सबैको आएन। एक्सन नेपालको जीवन भने मलाई ठ्याक्कै नाम आइहाल्छ, किनभने उहाँ एकदम फुर्तिलो तरिकाले सोधिहाल्नुहुन्छ रमेशजीलाई होइन।
डराउनु हुन्न उहाँ होइन।
त्यसकारण यो इन्द्रेणी हो, यहाँ विवाद हुँदैन, यहाँ विवाद मिलाउने ठाउँ हो, यहाँ फाटेका मन सिलाउने ठाउँ हो, टुटेका मन जुट्ने ठाउँ हो। त्यसकारण हामी भन्छौँ कि अझ रमेशजीको र मेरो कुरा भएको छ, संसारमा जो नामुद जनताले विश्वासमा लिएका छन् त्यति मिलेर देखाइदिउँ न त, हामी यत्रो अरू अरूलाई थर्काउँदै हिँड्नेले हाम्रो काम पनि त गरौँ न त। रवि लामिछाने, तपाईँ, अरू अरू कुलमान जनार्दनको सबै भन्छन्, अपिल भन्छ, सबै भन्छ नि, जति पनि भनिरहेका छन्, सुन्तली भन्दै कुलमान भन्छन् नि, यो जति मिलेर देखाइदिउँ त पहिला। हामी आफै मिल्न नसक्ने, आफै एकचोटि भेट्न लागि एक वर्ष लागेपछि अनि कसरी देशका नेतालाई मिल भनिराख्ने होइन। त्यस कारण कम्तीमा पनि देशको लागि त्याग गरेर मिल्दिउँ। हप्ता एकचोटि यो टिमले गएर यसो गरौँ है भनौँ, कोही पक्ष लाएर गाली नगरौँ, न कम्युनिस्ट न काङ्ग्रेस न राप्रपा न के, हामी सबै चुनावका दिन पार्टी बनाऊँ, अघि पछि राष्ट्रभक्त विकास पार्टी बनाऊँ क्या। त्यसकारण पत्रकारले पत्रकारलाई माया गरौँ, कलाकारले कलाकारलाई माया गरौँ, नेताले नेतालाई माया गरौँ।
यसको लागि पहल चाहिँ कसले सुरुवात हो त?